नमस्कार, तपाई यति बेला एसबी सोल्युसन युट्युब च्यानल हेरिरहनु भएको छ।
Subscribe now and press the bell icon.
राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान सहायक सहायक सूचकको निकै महत्त्वपूर्ण तयारी भागहरू लिएर आउने गरेका छौँ।
Never miss an update.
आज पनि हामी लोकसेवा आयोगका खरिदार नासुका लागि निकै महत्त्वपूर्ण प्रश्नहरू पनि लिएर आएका छौँ। आज हामी 20वटा प्रश्नहरू लिएर आएका छौँ। हामीले राखेको भिडियो भाग 7 मा पुगेको छ। तपाईहरूले भाग 1 देखि 6 सम्म भिडियोहरू हेर्नु भएको छैन भने मैले तपाईलाई डिस्क्रिप्सनमा भिडियो लिङ्क राखिदिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। पक्कै पनि तपाई घरमै हुनुहुन्छ होला, लकडाउनको समय छ, घरमै बसेर समयको सदुपयोग गर्नको लागि आज हामीले फ्री क्लास 2077 2 महिना 7 गते भाग 7 को भिडियो लिएर आएका छौँ। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, निकै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् र हामीले डेली टेस्टहरू पनि गर्दै आइरहेका थियौँ र म केही दिन बिरामी भएको कारणले गर्दाखेरि डेली टेस्ट रोकिएको थियो। आजदेखि हामी डेली टेस्टतिर पनि लाग्नेछौँ र डिस्क्रिप्सनमा म तपाईलाई मैले राख्ने लोकसेवाका विभिन्न प्रश्नहरूको वेबसाइट पनि डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट गएर तपाईले लिङ्क ओपन गर्न सक्नुहुनेछ। सुरु गरौँ आजका 20 निकै महत्त्वपूर्ण प्रश्नहरू। नेपाल खुल्ला विश्वविद्यालय ऐन 2073 कहिले जारी भएको हो? ध्यान दिनुहोला, नेपाल खुल्ला विश्वविद्यालय ऐन 2073 कहिले जारी भएको हो? नेपाल खुल्ला विश्वविद्यालय ऐन 2073 विक्रम सम्वत 2073 असार 30 गते जारी भएको हो। तपाईले ध्यान दिनुहोला, निकै महत्त्वपूर्ण प्रश्नहरू हुन्। खरिदार नासुमा पनि चाहिने निकै महत्त्वपूर्ण प्रश्नहरू मानिन्छन्। नेपाल खुल्ला विश्वविद्यालय ऐन 2073 विक्रम सम्वत 2073 असार 30 गते जारी भएको हो। संयुक्त राष्ट्रसङ्घले 2017लाई कुन वर्षको रूपमा मनाएको थियो? संयुक्त राष्ट्रसङ्घले 2017लाई कुन वर्षको रूपमा मनाएको थियो? शान्ति वर्षका रूपमा मनाएको थियो। संयुक्त राष्ट्रसङ्घले 2017लाई शान्ति वर्षका रूपमा मनाएको थियो। नेपालमा पहिलो पटक म्याचिङ मृगौला प्रत्यारोपण कहिले र कहाँ भयो भनेको छ। नेपालमा पहिलो पटक म्याचिङ मृगौला प्रत्यारोपण कहिले र कहाँ भएको थियो? विक्रम सम्वत 2073 श्रावण 12 गते मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा भएको थियो। ध्यान दिनुहोला, निकै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। नेपालमा पहिलो पटक म्याचिङ मृगौला प्रत्यारोपण कहिले र कहाँ भएको थियो भनेको छ। विक्रम सम्वत 2073 श्रावण 12 गते मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा भएको थियो। अर्को प्रश्नमा लाग्छौँ। नेपालमा पहिलो पटक वंशाणुगत रोग परीक्षण गर्ने प्रयोगशाला कहाँ स्थापना भएको छ? नेपालमा पहिलो पटक वंशाणुगत रोग परीक्षण गर्ने प्रयोगशाला कहाँ स्थापना भएको छ? यसको एन्सर हो वीर अस्पतालमा स्थापना भएको छ। म अर्को प्रश्नतिर लाग्छु। तपाईले यी प्रश्नहरू पनि मैले डिस्क्रिप्सनमा राखिदिएको वेबसाइटबाट प्राप्त गर्न सक्नुहुनेछ। नेपाल टेलिकमले अप्टिकल फाइबरमा आधारित उच्च क्षमताको इन्टरनेट सेवा फाइबर टु the home को शुभारम्भ कहिले गरेको हो? नेपाल टेलिकमले अप्टिकल फाइबरमा आधारित उच्च क्षमताको इन्टरनेट सेवा फाइबर टु the home को शुभारम्भ कहिले गरेको हो? यसको उत्तर रहेको छ 2071 भाद्र 20 गते, 2071 भाद्र 20 गते गरेको हो। सन् 2015 को वन स्रोत सर्वेक्षण अनुसार वनले ढाकेको कुल भूभाग कति रहेको छ? सन् 2015 को वन स्रोत सर्वेक्षण अनुसार वनले ढाकेको कुल भूभाग कति प्रतिशत रहेको छ? 44.7% रहेको छ। नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्र संरक्षित क्षेत्र रहेको छ? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्र संरक्षित क्षेत्र रहेको छ? 23.5% संरक्षित क्षेत्र रहेको छ। सरकारले उच्च शिक्षा परिषदको खारेज कहिले गर्यो? सरकारले उच्च शिक्षा परिषदको खारेज कहिले गर्यो?
विक्रम सम्वत 2073 असार 15 गते खारेज गरेको थियो। सरकारले उच्च शिक्षा परिषदको खारेज विक्रम सम्वत 2073 असार 15 गते गरेको हो। नेपाल सरकारले कहिलेदेखि क्यासिनो बन्द गर्ने निर्णय गर्यो? नेपाल सरकारले कहिलेदेखि क्यासिनो बन्द गर्ने निर्णय गरेको हो? विक्रम सम्वत 2071 वैशाख 7 गतेदेखि नेपाल सरकारले क्यासिनो बन्द गर्ने निर्णय गरेको हो। त्यस्तै गरेर अर्को प्रश्न, प्रथम पूर्ण साक्षर नगरपालिका कुन हो? प्रथम पूर्ण साक्षर नगरपालिका कुन हो? तानसेन हो। पाल्पा जिल्लाको तानसेन नगरपालिका प्रथम पूर्ण साक्षर नगरपालिका हो। नदीले कटान गरी ल्याएको माटो वा बालुवामा पाइने शुद्ध सुनको टुक्रालाई के भनिन्छ? निकै महत्त्वपूर्ण प्रश्न हो। नदीले कटान गरी ल्याएको माटो वा बालुवामा पाइने शुद्ध सुनको टुक्रालाई के भनिन्छ? प्लासर भनिन्छ। नदीले कटान गरी ल्याएको माटो वा बालुवामा पाइने शुद्ध सुनको टुक्रालाई प्लासर भनिन्छ। केन्द्रीय बैंक नभएको एकमात्र देश कुन हो? केन्द्रीय बैंक नभएको एकमात्र देश कुन हो? पानामा हो। केन्द्रीय बैंक नभएको एकमात्र देश पानामा हो। अर्को प्रश्नमा लागौँ, टाई लगाउने चलन कहाँबाट आएको हो? टाई लगाउने चलन कहाँबाट आएको हो? फ्रान्सबाट आएको हो। यहाँ फ्रान्स भएछ, यसलाई सच्याउनु होला। फ्रान्सबाट आएको हो। टाई लगाउने चलन फ्रान्सबाट आएको हो। विश्वको प्राचीन झण्डा कुन देशको हो? विश्वको प्राचीन झण्डा कुन देशको हो? डेनमार्कको हो। विश्वको प्राचीन झण्डा डेनमार्कको हो। विश्वको सबैभन्दा पुरानो राजधानी कहाँ हो? विश्वको सबैभन्दा पुरानो राजधानी दमास्कस हो। विश्वको सबैभन्दा पुरानो राजधानी दमास्कस। दोस्रो संविधान सभाको निर्वाचन कहिले भएको हो? निकै महत्त्वपूर्ण प्रश्न मानिन्छ, धेरै पटक लोकसेवा आयोगमा सोधेको प्रश्न। दोस्रो संविधान सभाको निर्वाचन कहिले भएको हो? 2070 मङ्सिर 4 गते भएको हो। अर्को प्रश्न, कन्ट्रोल टुरिज्मको नीति बनाउने सार्क राष्ट्र कुन हो? कन्ट्रोल टुरिज्मको नीति बनाउने सार्क राष्ट्र भुटान हो। नेपालको पहिलो पर्यटकीय गाउँ कुन हो? नेपालको पहिलो पर्यटकीय गाउँ कुन हो? सिरुबारी स्याङ्जा, स्याङ्जा जिल्लाको सिरुबारी गाउँ नेपालको पहिलो पर्यटकीय गाउँ हो। नेपालमा कति प्रकारका गिद्धहरू पाइन्छन्? 19 नम्बर प्रश्नमा नेपालमा कति प्रकारका गिद्धहरू पाइन्छन्? पटक पटक लोकसेवा आयोगमा सोधिएको प्रश्न पनि हो। 8 प्रकारका गिद्धहरू पाइन्छन्। नेपालमा 8 प्रकारका गिद्धहरू पाइन्छन्। आजको लागि अन्तिम प्रश्न, भोक लागेर खानेकुरा नपाए आफ्नै शरीर खाने किरा कुन हो? भोक लागेर खानेकुरा नपाउँदा आफ्नै शरीर खाने किरा कुन हो? फित्ते किरा। फित्ते किराले भोक लागेर खानेकुरा नपाएमा आफ्नै शरीर खाने गर्दछ। हजुर, आजको लागि तपाईलाई यी महत्त्वपूर्ण 20वटा प्रश्नहरू कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रियाको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै भोलि आउने भाग 8 पनि विशेष रहनेछ, नछुटाउनुहोला भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।